हामी आइपुगेको छौँ एनपिपी बर्गर हाउस, मेरो प्रिय भाइ समीर भाइको रेस्टुरेन्ट पाटनमा। यहाँबाट जति पनि काठमाडौँको सरप्राइज हुन्छ यहीँबाट हामीले प्याकेजहरू लैजान्छौँ। डिकेले देखाउँदैछ यहाँको चहलपहल। अर्ली इन the morning बिहानैदेखि प्याक हो यो रेस्टुरेन्ट चाहिँ।
चिने पनि भाइ।
हामी कति कति पछि आयो काठमाडौँ?
3 4 month, 3 4 month, 3 नै मन्थ भनौँ न।
एकचोटि काठमाडौँमा 5 लाख माग्न जाने क्यारेक्टर चाहिँ ऊ हो हिरा बहिनी होइन। छुच्ची केटी चाहिँ हाम्रो काठमाडौँको गुगल म्याप हो। अहिले चाहिँ हामी एनपिपी बर्गर हाउस पाटनमा छौँ, जोसँग हामी काठमाडौँको सरप्राइज कोलाबोरेसन गरिराखेका हुन्छौँ होइन, सहकार्य गरिराखेको हुन्छौँ। काठमाडौँको जति पनि सरप्राइज पर्छ हाम्रो समीर भाइ होइन, हेर्दाखेरि एक्टर जस्तो छ यार होइन।
हेर्दैन एक्टर नै देखिन्छ।
अनि अहिले चाहिँ हामी एनपिपी बर्गर हाउसको रुफटपमा छौँ, फोर्थ फ्लोर अनि रुफटप। तपाईँ पाटनमा आउँदाखेरि चाहिँ छिर्नु होला एनपिपी बर्गर हाउस। यहाँबाट चाहिँ हामी सरप्राइजको प्याकेज लिएर जाँदैछौँ आज हामी। यो चाहिँ हङकङबाट आएको सरप्राइजको प्याकेज हो। सासूलाई हो ज्वाइँले, फर्स्ट टाइम हो। अरे घरबाट फोन आएर ल्यायो यार, एकछिन काट्नु पऱ्यो नि होइन। अनि त्यो भएर चाहिँ अब हामी हङकङ सिधै फोन हान्दैछौँ। सासूलाई कति धेरै माया गर्नु हुँदो रहेछ त नि होइन
ज्वाइँले
ज्वाइँले।
केही त होला त्यहाँ विशेष।
सरप्राइज बर्थडेको हिजो बर्थडेको आज बर्थडे
हेलो नमस्कार,
हजुर हजुर, नमस्कार हजुर, नमस्कार।
अब हामी तपाईँको प्याकेज लिएर एकछिनमा हिँड्छौँ है।
हजुर हजुर
स्टोरी मैले तपाईँलाई भनिसकेको छु होइन,
हजुर हजुर
हामी जोर्डनमा बस्दाखेरिको दाजुभाइ होइन,
हजुर हजुर।
त्यो हिसाबले चाहिँ म कुरा गर्छु। तपाईँलाई फोन हान्नु न भन्ने हिसाबले म कुरा गर्छु, अनि बाँकी कुरा त म तपाईँलाई देखाउँछु। सायद म तपाईँलाई लास्टमा मात्रै भिडियो कल गर्छु है।
ए हुन्छ, तपाईँहरूलाई म लोकेसन चाहिँ बताइदिन्छु होइन। तपाईँहरू कहाँनिर भने सात बाटोभन्दा वल्लो यता चापागाउँ बाटो भन्छ, भाटभटेनीतिर जाने होइन।
हजुर
त्यो छिर्नुहोस्, अनि त्यो छिरिसकेपछि मलटारको त्यो कृषि अनुसन्धान केन्द्र आउँछ, ठुलो कम्पाउन्ड छ।
हजुर हजुर,
त्यो एन्ड भइसकेपछि दाहिने साइड 4 घर 5 घर परतिर NIC Asia bank Ram store भन्ने छ, म फोटो पठाइदिन्छु।
ए हजुर हजुर
अनि त्यो राम स्टोरको छेउमा त्यो एनआइसी एसियाको एटिएम छ, त्यो एटिएम भएकैबाट हजुरको गाडी त्यहाँ होम्स होला, अलिक ठोकिन्छ होला, बिस्तारो लानु होला। अनि लगिसकेपछि अलिकति परतिर पुगेपछि पहिलो लेफ्ट टर्निङ छ क्या बाटो, अरू कुनै छैन रोड।
हजुर,
पहिलो लेफ्ट टर्निङ, अनि त्यसपछि कम्पाउन्ड आउँछ दुई घरको, त्यसपछि राइट टर्निङ एन्डको घर हो। म कलमै रहन्छु, तपाईँहरूलाई म बाटो बताइदिन्छु, म फोटो चाहिँ पठाइदिन्छु। त्यो कुमलटार इन हुने बित्तिकै दाहिने साइड 3-4 घर परतिर राम स्टोर पनि छ मुनिबाट, माथिबाट चाहिँ तपाईँको प्रभु ब्याङ्क र एनआइसी एसिया छ।
एनआइसिएससी।
हजुर हजुर, म फोटो पठाइदिन्छु।
हस् हुन्छ, म तपाईँलाई वहाँ पुगेपछि कल गर्छु।
ए हुन्छ, हजुरहरू कति टाइममा पुग्नुहुन्छ?
जस बाटोमा अब हामी 15 मिनटमा हिँड्छौँ यहाँबाट,
यहाँबाट हिँड्नुहुन्छ?
पाटनबाट 15 मिनटमा हिँड्छौँ हामी। अहिले पाटनमा छौँ।
कलङ्कीबाट?
पाटन।
ए पाटनमा हुनुहुन्छ?
हजुर
ए भनेपछि त छिटै पुग्नुहुनेछ त।
हजुर हजुर,
हुन्छ हुन्छ, हस् हस्।
फेरि पोखरा फर्किन्छ नि त, त्यो भएर छिटै गर्न खोज्या।
ए ए हुन्छ, हस् हस्
हस् ल, म अहिले पछि हजुरलाई कल गर्छु।
हस् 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 हुन्छ हस्।
हस्, गुगल म्याप थाहा भयो लोकेसन?
सोध्दै जाउँला नि त के।
अब पाएँ त त्यसो भए त गुगल म्याप नाम राख्नु भएन नि त।
गुगलले नै अरू सोध्नु आउँछ।
गुगल म्यापले पनि सोध्नु पऱ्यो नि त होइन।
त्यही थाहा भइहाल्छ नि तपाईँको लोकेसन।
तिमी पोखरा आउन, पोखराको चप्पा चप्पा पुर्याइदिन्छु त तिमीहरूलाई होइन।
हामी घुमाएनौँ नि त काठमाडौँ।
समीर भाइ नै हुन्छ हामीसँग होइन। अब हामी यहाँबाट लाग्छौँ
हामी बानेश्वर सबै घुमाउन सक्छौँ होइन, उसले असल न्यु रोड सक्छ, त्यस्तै त हो नि।
बानेश्वर। अबि
अनि यहाँ उहाँ पाटन उहाँ अहिले।
मेरो टिकटकमा एकदम कसैको आन्टी कसैको आमा भन्ने उयो है हिरा। हामी जाँदैछौँ अब पाटन एनपिपी बर्गर हाउसबाट। फेरि पनि भन्छु, टिकटकको साथीहरू, फेसबुकको साथीहरू जतिले मलाई चिन्नुहुन्छ, आउनुहोस् एनपिपी बर्गर हाउस पाटनमा। यस्तो मजाले घाम ताप्न पाइन्छ जाडोमा, गर्मीमा तल होइन।
हो कि होइन?
छाता छ नि गाडीमा।
ए छाता, साँच्चै यहाँ पाल्छ नि त यो छाताको। ल अब हामी लाग्छौँ, तपाईँलाई त्यहाँको रियाक्ट हामी देखाउँछौँ। के भन्ने
हजुर।
हेर्नुहोस् त, ठ्याक्कै तपाईँले देखाएको बिल्डिङ आइपुगेछु क्या हामी।
त्यहाँ त्योदेखि तपाईँको राइट साइडपट्टि त्यहाँ एउटा एटिएम छ नि, उसकै एनएससी एसियाकै
होइन
कुमारी
एटिएम अलिकति राइटमा माथि
कुमारी हो।
पल्लोपट्टि चाहिँ, पल्लोपट्टि
एटिएम कुमारीको छ।
जे होस् तपाईँहरू त्यो एनएससी एसियाको दाहिनेपट्टि एउटा रोड छ नि, सानो रोड भित्र छिर्ने।
ए त्यो कच्ची रोड।
त्यही।
ऊ त्यहाँ
अलिक तल हुन्छ क्या
पक्की नै हो, पक्की चाहिँ, तर त्यहाँ सायद कति जस्तो देखियो होला।
पर्खिनु है, पर्खिनु है, पर्खिनु,
त्यो एनएससी एसियाकै छेउबाट
दाइ, अलिक तल ऊ त्यहाँ
म टर्न लिन्छु, पर्खिनु है,
हिरा दिदी मोबाइल लिनु, तपाईँ मोबाइल लिनु न, मोबाइल लिनु।
टर्निङ जानु पर्दैन, ऊ त्यो तल क्या
एटिएम देख्यो।
पर्खिनु है,
दाइ। ब्याग जाँदैन हुन्छ,
मलाई देखाउनुहोस् त, एनएससी एसिया ब्याङ्ककै साइडमा एटिएम पनि छ सानो, त्यो भित्र।
अलिक ब्याग जानु त, त्यहाँ एउटा बाटो छ जस्तो छ।
होइन, एनआइसिएसीबाट बाटो भन्नुभएको
त्यो बाटो छ नि, सानो बाटो,
पर्खिनु है, पर्खिनु है।
त्यहीँबाट बाटो छ नि सानो।
सिङ्गल वे होला सायद, सानो लाइट भेहिकलहरू चाहिँ छिर्छ।
उयो पुल
हजुर हजुर हजुर, अगाडि जानुहोस् त।
यो भयो उयो
ऊ त्यो
यता दाइ,
ट्रिनिटी क्याफेबाट
हजुर।
यता यता दाइ, यता यता
त्यो त होइन, त्यो त्यही हो
त्यो बाटो जे होस्
लेफ्ट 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 लेफ्ट।
एटिएम त यहाँ छ नि,
राम स्टोरको दाहिने साइडबाट हजुर,
ग्लोबल आइमीको एनआइसिआई।
राम स्टोर।
यता हो, यता यसो यहीँ
एनएससी एसिया मुनि राम स्टोर हो हजुर।
ए यही एनआइसी एसिया हुँदै जाने हो?
एटिएम।
रामेश्वर त यही हो नि त।
हजुर हजुर हजुर, हो हो, त्यही हो त्यही हो,
यहीँ छिर्यो,
ए भनेपछि हामी यो गल्ली छिर्नु पर्यो।
त्यो एटिएम हो, त्यही गल्ली हो त, एटिएम छ नि, एटिएम हजुर हजुर
ल छिर्यो छिर्यो हामी।
एटिएमको गल्ली छिर्यो ल।
हो। हजुर हजुर, लु छिरेर जानुहोस् त।
हजुर,
मसँग तपाईँकोमा दिनु
लोकेसन है। यहाँबाट कति भित्र?
त्यहाँबाट सरासरी जाँदा त तपाईँको 1 मिनट नै पुगिने हो, नजिकै हो, त्यस्तो छैन टाढो।
ए ल ठिक भयो नि।
त्यहाँ अलिकति टर्निङ छ, त्यसपछि
हजुर हेर्नु है अगाडि है।
एकदम नजिकै हो।
हजुर
त्यहाँनिर एउटा बाटो आउँछ तपाईँको देब्रे साइड जाने है, त्यही फर्स्ट बाटो देब्रे साइड।
फर्स्ट बाटो
ए होइन रहेछ।
यो त होइन,
होइन माथि
त्यहाँ देब्रे साइड जाने बाटो आइपुग्यो।
छैन, एकैछिन
छैन।
यहाँ त यहाँ मामाको चप्पलहरू
आउँदैछ।
सेकुवा मोड चाहिँ आयो।
ए अँ, सम्पूर्ण स्कुल आएछ हजुर, अलिक अगाडि स्कुल आयो हजुर।
हजुर सम्पूर्ण स्कुल आयो।
लेफ्ट
यहाँ छुन्छ।
सुन्छ
हम्स छ त्यहाँ, गाह्रो हुन्छ होला सानो लाइट भेहिकल नि।
होइन ठिक छ, ठिक छ, ठिक छ।
ए स्पिड हुन्छ मेरो गाडीको लागि।
त्यहाँनिर देब्रे साइड सायद अब
यो सानो बाटो हो र होइन,
देब्रे साइडमा छिर्ने सानो गल्ली छ। यो त यही हो,
पिच रोड हजुर, त्यो छिर्नु न हजुर।
यो त कच्ची बाटो हो,
यो त कच्ची बाटो हो।
होइन अलिकति अगाडि
ए यो त होइन, बाटै होइन यो त।
अलि अगाडि
को छ माथि
त्यो होइन, पिच रोड देब्रे साइडमा पिच छ, पिच।
यहाँ त गेट
हस्
कस्तो बनायो होला कि निकाल्नै मिल्दैन।
ल ल खोजेर बसेको छ मोबाइल पनि।
कता अलिक अगाडि पो जानुभयो कि क्या हो?
होइन, बाटै आएको छैन कि।
बाटै आएको छैन।
टर्निङ लियो हामी,
ए ए ए
यता जाने बाटो चाहिँ होला हो,
अब हो लेफ्ट
टर्निङ लिएपछि
पिच बाटो हो। यता होला, यता यता हो,
आयो
अँ त्यो हजुर हजुर, त्यही हो त्यही हो त्यही हो हजुर।
ल यता हामी लेफ्ट लियौँ। ल
अब अगाडि जानुहोस् कि, अनि त्यो दुई घरको कम्पाउन्डदेखि फेरि तपाईँको दाहिने जाने छ, दाहिने अलिकति जानु भने दाहिने
दाहिने है। हस्
हो त्यहीँ हजुर।
एकैछिन है,
अब त्यहाँदेखि दाहिने मोड्नुहोस् त हजुर,
यहाँबाट दाहिने।
यहाँबाट
अब दाहिने मोड्नुहोस् हजुर, अनि दाहिने मोड्नुहोस्, अगाडिको इन भएको गेट हो।
यहाँबाट दाहिने मोडियो।
ऊ त्यो गेट हो फुल भएको,
त्यो कालो गेट
अँ कालो गेट त्यही हो हजुर, इन भएकै गेट हो हजुर।
कुकुर छ कि छैन?
भनेपछि लास्ट घरै त्यही हो
त्यही ऊ त्यो अगाडि अरे।
लास्ट हजुर, लास्ट हजुर, लास्ट हजुर, घरै त्यही हो हजुर, त्यो घर
भनेपछि।
त्यो कुकुरदेखि सावधान छ कि छैन हेर्नुपर्छ
ठ्याक्क त्यही हो, त्यो एभोकाडो बोर्ड छ नि त्यो हजुर, त्यही हाम्रै हो हजुर।
हजुर ए
छ कि क्या?
यही गेट हो,
हजुर यही हो, त्यही हो त्यही हो हजुर।
यो फर्स्टकै घर हो यो।
यो हो कि यो भन्ने
छ छ छ।
त्यही हो हजुर, त्यही हो, त्यही हो।
उयो है
अब त्यहाँ
कुकुर त कालो रहेछ।
ल ल ल।
फर्स्टको।
त्यही हो हजुर, त्यहाँ।
हस् हस् हजुर
हजुर, म मम्मीहरू मुनि भाडामा लाउनु भएको छ, माथिल्लो तलामा बस्नुहुन्छ।
ठिक छ। अब म उहाँहरूलाई फोन गर्छु, अनि त्यसपछि म हजुरलाई कन्ट्याक्ट गर्छु लास्टमा है।
फोन गर्नु नि। हजुर हजुर। हस्, हुन्छ, हस् हस् हस्।
हस् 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 हस्। एकछिन एकछिन एकछिन
ओइ पहिले ढोका। यतापट्टिको त हाम्रै हो भने त उतापट्टि घरको होइन नि त, यतापट्टि घरको हो नि त यो घरको।
दाइ कुकुर आउला है।
त्यही भने म त कुकुर अनि डराएको नि।
सुन्नुहोस् न
यतापट्टि घरमा चाहिँ सावधान लेखेको छ।
दिदी, वाङ्ग कुकुर आउँदा कृष्ण कुमारी हुनुहुन्छ, बोलाइदिनु न एकचोटि। हजुर नवीनको सासू हुनुहुन्छ नि आमा,
हजुर बाबु।
एकछिन तल आइदिनु न।
किन बाबु?
होइन सानो कुरा गर्नु थियो, नवीनले पठाएर आएको कि हङकङबाट के।
यतै आउनु।
माथि आम। हस् होइन बसिरहेको थिएँ।
माथि भन्दा नि तलै झार्नु भए ठिक हुन्छ होला। माथि झार्नु
आमा जुत्ता, आमा जुत्ता खोल्नु तलै बसौँ है।
हजुर हुन्छ, त्यहीँ खोल्नु न।
अलि
सफा हुन्छ, जुत्तासँग आए पनि केही हुँदैन। आउनु आउनु।
होइन तलै काम थियो कि हजुरसँग?
होइन, के भन्नु थियो बाबु?
अँ एक ऊ यहीँ बरु यहीँ आउनु भयो नि हुन्छ हो।
होइन, आउनुहोस् न यतै।
अलिक तल।
डर पो लाग्यो त किन?
ए होइन नवीन हुनुहुन्छ नि हजुरको ज्वाइँ हङकङमा के, ऊ र म चाहिँ जोर्डनमा सँगै बसेको, हाम्रो त दाइ हो हुन त होइन।
हजुर हजुर हो। हजुर, अनि कहिले आउनु भएको त बाबु?
अनि एउटा म आएको 1.5 महिना भयो,
फर्किनु हुने?
फर्किने हो। अनि त्यही भएर हामी त्यो सानो एउटा ऊ बनाउँदै थियौँ, अनि एउटा आमाको रोल चाहिएको थियो कि, अनि म भनिदिन्छु मेरो सासुलाई भनेर भन्नुभएको थियो। अनि त्यो भएर के सानो सानो मात्रै भिडियो के एउटा, म तपाईँको छोरा बन्ने, मैले तपाईँलाई आमा भनेको एउटा पार्ट चाहिएको थियो कि, त्यतिको लागि के।
त्यो थाहा भएन। के हजुर हजुर
अनि त्यति भयो भने चाहिँ हामीले चाहिँ फिल्म बनाउँदैछौँ कि वहीँ हङकङको लागि, त्यो भएर के।
हजुर, आउँदैन त त्यस्तो त।
होइन यहीँ बसेर त्यति मात्रै भन्ने हो कि। अनि बरु अहिले एकछिनमा म नवीनलाई नि फोन हानिदिन्छु, त्यही भएर यहाँ तल बसेर त्यति
यतै आउनुभयो पनि हुन्छ, खुल्लै छ, आउनुहोस् न।
होइन ठिक छ, ऊ यहीँ भनिदिनु भयो हुन्छ क्या तलै हामीलाई, सानो सानो टुक्का मात्रै त हो।
तलै ठिक हुन्छ होला।
पर्दैन। यो क्षमता
ठिक
के भन्नुपर्ने मैले चाहिँ?
तपाईँ यहीँ उभिराख्नु होइन, म उताबाट आउँछु होइन।
हजुर
अनि मैले चाहिँ आमा आमा साथीको एक्सिडेन्ट भएछ नि भनेर भन्छु होइन।
हजुर
तपाईँले के भन्ने भन्दाखेरि नआत्ती बाबु केही नि हुँदैन मात्रै भन्ने हो क्या है, त्यति मात्रै भन्ने हो।
हजुर। हस् बाबु, के के लाउनुहुन्छ लाउनुहुन्छ।
म उताबाट आउँछु होइन, आमा आमा साथीको एक्सिडेन्ट भएछ भनेर भन्छु, अनि नआत्ती छोरा केही पनि हुँदैन नआत्ती भनेर भन्ने कि है, त्यति भन्ने है।
हजुर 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 हस्। अनि बिगारेँ भने भरे
सुन्नु
बिगाऱ्यो भने फेरि अर्को टेक लिने
तपाईँ
दाइ
भयो। अलि अलि उता तिमी नजिकै बस न, उता अलि बस।
भयो, हुन्छ ठिक छ।
म चाहिँ यहीँ उभिनु।
हजुर त्यहीँ उभिनु भयो हजुर, ठिक छ आएँ है त।
हजुर
आमा आमा साथीको एक्सिडेन्ट भएछ नि।
हजुर ल के भयो? नआत्तिनु बाबु, नआत्तिनु।
कट।
दाइ अलि आमा अलि फिल्ममा आउनु पऱ्यो कि क्यारेक्टरमा छिर्नु पऱ्यो नि
भएन अलिकति के नआत्ती बाबु केही हुँदैन, ढुक्क भएर बस भनेर
ट्याक्क।
हजुर
यस्तो आमा अलि सिरियसवाला दिनु है, ट्याक्कै
भन्ने है।
हजुर
फिल भयोस् के मान्छेलाई नि। अँ अलिकति टेन्सन भयो जस्तो।
अलि टेन्सन भएको जसरी के, ओहो कसको बाबु नआत्ती केही हुँदैन भनेर के होइन। भन्नाले त्यो फिल्महरूमा देखिन्छ नि, जस्तै एक्सिडेन्ट भयो भन्दाखेरि मान्छे आत्तिन्छ नि त, ओहो कसको छोरा कसको के भयो बाबु नआत्ती नआत्ती भनेर भन्ने क्या आमा है।
हजुर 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 हजुर।
दाइले बुझ्नुहुन्छ नि होइन, अलिकति दाइ अलि फिल्ममा कि अँ झ्याप्पै ल।
अँ होइन आमा आमा मेरो साथीको एक्सिडेन्ट भयो नि।
ल के भयो त बाबु?
हेत्तेरी अलिकति आमा एक्सप्रेसन
अनि ठिकै छ ठिकै छ ठिक छ ठिक छ, अब नआत्ती नआत्ती बाबु भन्नु यत्तिकै ल भन्नु, ल नआत्ती बाबु भन्नु।
हजुर। ल नआत्तिनु, केही हुँदैन।
कहाँ छोरालाई नआत्तिनु भन्छ त नि, नआत्ती बाबु त भन्छ नि त छोरालाई त।
हेत्ते कट्दै फेरि अर्को टेकले
तिमी त भनिन्छ।
ए अँ तिमी नआत्तिउ
तिमी अँ
ल नआत्तिउ बाबु, केही हुँदैन त्यस्तो।
बाबु भनेर। हस् यति भयो नि पुग्छ कि है। अनि सुन्नु न, होइन ठिक छ ठिक छ भयो।
भएन।
के अरे तपाईँलाई एउटा सामान नि पठाइदिएछ कि नवीनले, म उहाँलाई फोन पनि हानिदिन्छु, आउनु सामान लिनलाई।
हजुर
हामी अब म 1.5 महिनामा जान्छु, केही पठाउनु छ भने भन्नु, म अहिले नम्बर नि दिन्छु।
हजुर। अनि पानीहरू खानु न त।
ठिक छ हुन्छ, सामान लिनु अनि खाम्ला, आउनु।
यतै ल्याइदिनु न।
होइन गाडीमै आउनु न, हेर्नु न।
गाडी घुमाइदिनु न।
एकछिन अलिक नजिकै
हुन्छ।
हामी उहाँ लगभग सँगै बसियो कि। आउनु आमा,
हजुर। घर चाहिँ बाबुको? बाबु ए
मेरो पोखरा, ल आउनु। जन्मदिनको धेरै धेरै शुभकामना तपाईँलाई। हिजो जन्मदिन थियो नि होइन?
हजुर, धेरै धेरै धन्यवाद बाबु नानीहरूलाई।
हङकङबाट हजुरको कान्छा ज्वाइँले सरप्राइज रूपमा बर्थडेको प्याकेज पठाउनु भएको हो तपाईँलाई सम्झेर होइन।
हजुर। किन यस्तो दुःख गर्नुभयो त?
पोखरादेखि यहाँसम्म हामी तपाईँलाई यो सरप्राइज दिनको लागि आएको हो।
हजुर
अनि नवीन र म साथी पनि होइनौँ होइन, खालि त्यो एउटा स्टोरी मात्रै बनाएको हो।
हजुर हजुर हजुर
अनि यो चाहिँ हिजो गर्ने भन्ने कुरा थियो, हिजो चाहिँ अलि हामीलाई पोखराबाट यहाँ आउन टाढा भएको हुनाले भोलि गरौँ न भनेर चाहिँ आजको लागि चाहिँ तपाईँको
हजुर। पोखराबाट आउँदा गर्नुभएको अहिले?
हजुर पोखराबाट यो सबै सजाएर लिएर आएको तपाईँको लागि, तपाईँको कान्छा ज्वाइँले हो। के भन्नुहुन्छ कान्छा ज्वाइँलाई?
किन यस्तो दुःख गर्नुभयो? धेरै धेरै धन्यवाद।
एकछिन है, म फोन हान्छु है उहाँलाई।
के भन्नु होइन।
उहाँसँगै लोकेसन भिडियो कल गर्दै आएर अनि ठ्याक्क तपाईँको यहाँको घर पत्ता लगाएको हामीले। नवीनजी बोल्नुहोस् ल मम्मीसँग।
हजुर मम्मी नमस्कार।
हजुर नमस्कार। किन यस्तो गर्नुभयो नि? म त दङ्गै भएँ त। किन किन यस्तो?
होइन मम्मी, सन्चै हुनुहुन्छ होला? हजुर। अब के गर्नु, हामी परदेशी अब सँगै बस्नु पाइँदैन, पाइएन, के गर्नु अब।
हजुर हामी आरामै हौ। हजुर
नानीहरू पनि अब धरानतिर, अब सबै हामी बाहिर बाहिर।
नरुनु आमा, खुसी हो नि तपाईँलाई,
अब हजुरहरूलाई अब केही खुसी दिउँ भनेर नि अब त्यही हो, हजुरलाई अब
हुन्छ। अब
रोइरहनु भएको छ,
सम्झेको। हजुर।
खुसीको आँसु
होइन मम्मी, रुनु हुँदैन नि।
हो खुसीको आँसु ठिकै छ। हजुर अँ यस्तो दुःख चाहिँ नगर्नु पर्थ्यो, किन यस्तो गर्नुभयो?
अब हामीले हजुरहरूलाई के त त्यही अब खुसी दिनु त लागि त
यो चाहिँ खुसीको आँसु झरेको म।
होइन नि मम्मी, के होइन, त्यो होइन, त्यो दुःख नै होइन नि, त्यसलाई दुःख मान्ने नै होइन नि।
हजुर
हाम्रो कर्तव्य मात्रै पुरा गरेको हो नि, अझै धेरै गर्नु छ।
हजुर हजुर
त्यो कहाँ दुःखको कुरै होइन नि मम्मी। त्यो त हजुरहरूले त्यो त अब हजुरहरू कसरी खुसी हुनुहुन्छ त्यही हाम्रो सपना नै त्यही हो नि।
हजुर।
एकदम।
अनि खुसुमासँग सल्लाह गरेर हजुर।
ल मुरी मुरी धेरै धेरै धन्यवाद बाबु, आशीर्वाद।
होइन मम्मी, त्यसरी उयो गर्नु हुँदैन, हामीलाई आशीर्वाद दिनुहोस्, हजुरहरूको आशीर्वाद हामीले सधैँ पाइरहनु हजुर।
तर यस्तो चाहिँ नगर्नु है अबदेखि चाहिँ ल। यस्तो नगर्नु। यसो फोनमा बोल्ने, म आशीर्वाद दिन्छु, अब तपाईँहरूले शुभकामना दिने त्यही हो नि। यस्तो चाहिँ नगर्नु अबदेखि चाहिँ।
हजुर।
ल बाबु
होइन मम्मी, होइन, हुन्छ हुन्छ, भइहाल्छ हजुर।
हुन्छ हुन्छ, हस् हस्।
ल नवीनजी thank you so much, हामी आइपुग्यौँ।
हजुर हजुर।
आमालाई अब सामानहरू गर्छौँ।
त्यसपछि हामी लाग्छौँ।
हजुर हजुर,
Thank you so much तपाईँलाई पनि। जे होस् यति माया गर्नुहुँदो रहेछ आफ्नो सासूलाई, बहुत खुसी लाग्यो। हाम्रो यो 150-200वटा सरप्राइजमा फर्स्ट टाइम हो ज्वाइँले सासूलाई गरेको सरप्राइज हामीले गरेको, यो मौका दिनुभयो, thank you so much.
हस् हजुर, हस्। तपाईँहरूलाई पनि मलाई पनि त्यो सेवा दिनुभयो, धेरै खुसी लाग्यो। हजुरको म च्यानल हेरिरहन्छु होइन।
हजुर
हुन त अब फुर्सद हुँदैन परदेशको ठाउँमा, त्यही भएर पनि फुर्सद भएको बेलामा चाहिँ म सधैँ हेर्छु कि, किनभने हामी परिवारसँग टाढा भएको मान्छे, अब यादगार पलहरू तपाईँहरूले पस्किनुहुन्छ, च्यानलमा लगाउनुहुन्छ, धेरै खुसी लाग्छ।
हजुर हजुर,
हस्, तपाईँको च्यानलको उत्तरोत्तर प्रगतिको कामना गर्दछु।
thank you.
ढिलै भए पनि नयाँ वर्षको शुभकामना भन्न चाहन्छु।
हजुरलाई पनि फेरि पनि अर्को मनसँग मन जोड्ने एउटा मौका पाइयो, धन्यवाद, thank you so much.
हस्, हुन्छ, हजुर हजुर, हस् हजुर, हुन्छ, हस्।
हस् आमा, जन्मदिनको धेरै धेरै शुभकामना है।
ल धन्यवाद बाबु नानीहरू।
यो सामानहरू चाहिँ हामी आफै ल्याइदिन्छौँ आमा, हजुर जाँदै गर्नु।
ल हुन्छ हुन्छ।
अर्को
के लाने?
छुच्ची केटी, हिरा बहिनी, हाम्रो टिम काठमाडौँको होइन, समीर भाइ है।
फेन्टा फेन्टा
फेन्टा
ए बोक्यो,
आउनु, म पुऱ्याउनु त। के गरौँ के गरौँ हुनुभयो कि? के जाने माथि त नजाउँ हौ, के जाने? ओइ सबैजना किन जानु?
जाउँ न, आउनु।
जाउँ।
कसैले हेर्ने मान्छेलाई पनि त्यो ऊ नहोस् कि, त्यो भएर हामी सकेसम्म बाहिरै बोलाउँछौँ कि। बाबा नमस्ते, बिरामी हुनुहुन्छ अरे भन्ने खबर पाएको थिएँ।
उता पुग्नुपर्ने होला नि यता।
नर्मलसँग कुरा गर्छु, यो
के हुँदैन, आउनु आमा।
म हातैमा लिन्छु ल।
त्यहाँ राखिदिन्छु आमा। ए हजुर हस्।
ल धेरै धेरै
हजुरको ज्वाइँले आमालाई बर्थडेको उपहार पठाउनु भएको हङकङबाट।
नमस्ते बुवा। जुत्ता लाग्छ भने नछिर्नु।
अँ त्यही भएर आमा केक यहाँ छ है।
टाढोबाट तपाईँहरूले दुःख गरिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
अँ हामी पोखराबाट। हस् हुन्छ आमा, हस् खुसी लाग्यो। फेरि पनि जन्मदिनको शुभकामना आमा।
हवस्,
बाबा शीघ्र स्वास्थ्य लाभको कामना गर्छु, छिट्टै निको हुनुहोस्।
यसो पानीहरू खानुभयो हुन्थ्यो।
ठिक छ आमा, हामी लाग्छौँ, फेरि फर्किहाल्ने हो हामी। भेट्नु पायो खुसी लाग्यो आमा है।
हवस्,
त्यही भएर सकेसम्म भित्र फेरि आत्तिन्छ नि त मान्छेहरू, किन को हो भनेर सुरुमै, अनि त्यो भएर भनेको कि।
हजुर हजुर
अनि सिद्धिमिति हामी भित्र झ्याप्पै नै छिर्दैनौँ कि, अनि त्यो भएर चाहिँ तलै बोलाएको कारण त्यो हो।
हजुर,
गाह्रो नमान्नु होला।
हवस्, होइन गाह्रो लाग्दैन, खुसी पो त।
हस् हस्।
है, जन्मदिनको शुभकामना आमा।
मर्नु है उहाँहरूलाई अब अलिक खल्लो भयो होला होइन।
होइन, त्यो खुसीको आँसु हो, झन् राम्रो हो नि ज्वाइँले यसरी।
हजुर
हामीले चाहिँ ज्वाइँले सासूलाई गरेको पहिलोचोटि गरे हो यो चाहिँ।
हजुर,
अनि हामीलाई नि आउँदाखेरि हामी कुरा गर्दै आएको थियौँ, खुसी लाग्थ्यो कि हामीलाई, ओहो पहिलोचोटि ज्वाइँले यसरी सासूलाई यति माया गर्दो रहेछ है भनेर चाहिँ हामी कुरा गर्दै आएको थियौँ कि।
अब थाहै भएको थिएन। हजुर हजुर, धेरै माया गर्नुहुन्छ।
हस् खुसी लाग्यो एकदम। हस् हस् आमा, लाग्छु बाबा ल।
ल।
हस्।
झन्डै सुत्ने होला नि अब।
होइन, अलि अगाडि
खोर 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 खोर
खोर खोर खोर खोर खोर
अगाडि जान्न यहाँ।
बा बस,
खोर खोर खोर। ठुलो मान्छे पहिला।
खोर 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 बस।
ठुलो मान्छे पहिला भन्दैन मलाई। ल यो झोलामा चाहिँ के थियो?
होइन यो त मेरो कपडा हो,
धन्न यो पनि लिनु चिज हो क्या?
राम्रो भएको है।
एकजना, दुईजना, तिनजना,
ल तिम्रो ऊ
एकजना दुईजना कतिजना अटायो?
चारजना,
ठुलो हुनुको फाइदा।
पाँचजना।
म पहिला काखमा बस्छ। ए